सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटवार्तापछि चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा आफ्नो सुरक्षा रणनीति जीएसआईमा नेपालले समर्थन गरेको प्रष्ट दावी गरेको छ। विज्ञप्तिमा भनिएको छ, Nepal supports the global security initiative proposed by China. यसको वास्तविकता के हो? यस विषयमा नेपाल सरकारले आजसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन। नेपाल हालसम्म न अमेरिकाको इन्डो प्यासिफिक रणनीति आइपिएस र सो अन्तर्गतको अमेरिकी सुरक्षा परियोजना स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी र चीनको जीएसआई लगायत कुनै पनि सुरक्षा रणनीतिबाट अलग रहँदै आएको छ। नेपालको संविधान अनुसार नेपाल असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध छ। नेपाल कुनै पनि सैन्य रणनीतिको पक्षमा उभिन सक्दैन। सभामुख महोदय, यदि प्रधानमन्त्रीज्यूले जीएसआईको समर्थन गर्नुभएको हो भने हामी शक्ति राष्ट्रहरूको सुरक्षा पासोमा पर्ने खतरा हुन्छ, त्यो आत्मघाती र आपत्तिजनक हुन्छ। यस विषयमा सरकारले तत्काल आधिकारिक धारणा सार्वजनिक गरोस् र प्रधानमन्त्रीज्यूले यस विषयमा नेपाल फर्किसकेपछि संसदमा जवाब दिनको लागि सम्मान्य सभामुख महोदय मार्फत विशेष माग गर्दछु। सम्मान्य सभामुख महोदय, यति बेला लाखौँको सङ्ख्यामा रोजगारीको खोजीमा विदेशिएका नेपाली युवाहरूको जीवन र जागिर दुवै असुरक्षित छ। घरबाट कमाउनका लागि विदेश गएको परिवारको सदस्य बाकसमा लास बनेर फर्किनुपर्ने कारुणिक अवस्था छ। यसै क्रममा सल्यान दार्मा गाउँपालिका 3 का 19 वर्षीय युवा सुभाष विकको युएईको फुजेरामा रहस्यमय मृत्यु भएको खबरले हामीलाई स्तब्ध बनाएको छ। म स्वर्गीय सुभाषप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। यो घटनाको सत्य तथ्य छानबिन गरियोस् भनी नेपाल सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछु। इजरायलमा मारिएका विद्यार्थीहरूको पीडाको घाव आलै छ। अहिलेसम्म उद्धार हुन नसकेका विपिन जोशीको उद्धारका लागि थप कूटनीतिक पहल गरियोस् भनी सरकारको ध्यानाकर्षण गराउँदछु। मित्र राष्ट्र भारतको उत्तराखण्ड राज्यको रुद्रप्रयाग जिल्ला छेनागाडमा गत शुक्रबारदेखि परेको अविरल वर्षाका कारण आएको भीषण पहिरोमा परी सल्यान जिल्ला बनगाड कुपिण्डे नगरपालिका 6 का शरद आग्री, उनका छोरा दीपक आग्री, वडा नम्बर 5 का भीमबहादुर बुढा सहित 4 जना नेपाली बेपत्ता भएको खबरले मर्माहत बनाएको छ। बेपत्ता नागरिकको खोजी र उद्धारमा आवश्यक पहल कदमीका लागि नेपाल सरकार, नेपाली राजदूतावास, भारत सरकार, प्रवासी नेपालीहरूका सङ्घ सङ्गठन लगायत सरोकारवाला सम्पूर्णको ध्यानाकर्षण गराउँदछु। रुसी सेनामा भर्ती भएका नेपालीको जीवन रक्षाको प्रश्न अझै जिउँदैछ। दुःखको कुरा, यति संवेदनशील विषयमा सरकार गम्भीर छैन। चीनको भ्रमणमा रहेका प्रधानमन्त्रीज्यूले यसअघि अवैध रूपमा रुसी सेनामा पठाइएका नेपालीलाई कूटनीतिक पहलबाट फिर्ता ल्याउने लगायतका विषयमा रुसी राष्ट्रपतिसँग गम्भीर रूपमा यो विषय राख्नु पर्दथ्यो। तर उक्त भेटवार्तामा जनताको जीवनसँग जोडिएको यो संवेदनशील विषय उठाउने आवश्यकता समेत देख्नु भएन। म यसप्रति आपत्ति व्यक्त गर्दछु। अन्त्यमा युक्रेनसँग युद्ध मोर्चामा खटिएका मारिने नेपालीको सङ्ख्या 71 पुगेको छ। मृत्यु पुष्टि हुनेमा मेरो जिल्ला सल्यानका तारा प्रकाश घरती लगायत छन्। तारा प्रकाश लगायत रुसमा मारिएका सबै नेपाली युवाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै हालसम्म बेपत्ता सल्यान जिल्लाकै सन्तोष विष्ट लगायतका व्यक्तिहरूको खोजी र उद्धारको लागि सरकार र सम्बन्धित पक्षसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य लेखनाथ दाहाल, समय 7 मिनट, त्यसपछि मान्य सदस्य रन्जु कुमारी झा।